डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
फुइक्क फुइक्क फुइक्क।
बस्नेत काजी हुँ म, बस्नेत काजी। मेरै घर आएर मेरै अगाडि किन थुक्छस् हे अङ्गार?
तिम्रो बुद्धि देखेर थुक्या नि। तिम्रा पुर्खाले उहाँ कति त्याग गरे, कति बलिदान गरे, त्यस्ता पुर्खाको सन्तति तिमी बस्नेत काजीको छोरो चाहिँ कस्तो कपुत रहेछ भनेर थुकेको।
व्रत गराउँछस् मेरो सपुत छोरोलाई कपुत भन्छस्?
अब कामै कपुत कपुत गरिसकेपछि कसरी सपुत भन्नु त? त्यहाँ बारीमा अघि तिम्रो छोराले तिमीलाई के भनेको थियो सुन्न सक्छौ?
हँ? के भन्दै थियो भन्।
त्यो कप्टी बुढो, कन्जुस बुढो, एक पैसा निकाल्न पनि दाँतबाट पसिना निकाल्छ। हेर चेरी, त्यो छेरौटी लाएर बित्ने बित्तिकै सबै श्री सम्पत्ति तिम्रो नाममा गरिदिन्छु। बरु अहिले चाहिँ बिहे गरौँ न, उस्तै पऱ्यो भने टेन्सन नलिउ, मै सिधाइदिन्छु त्यो कप्टी बुढोलाई भनेर आमा सुन्नै नसकिने। अरू त कति भन्यो भन्यो, त्यस्तो भन्ने त्यो भगटेको बाउको चाहिँ यस्तो छ पारा। ठुइक्क। आगो लाग्यो, अब आउँछ मजा।
रे काजी, अब मने जैसा ढोलक बजाएर कताको यात्रा हो? अरे आज यो शौखिन काजी बुढालाई के भएछ? हँ, अरू बेला भेट्दा त के छ भनिलाल भनेर सोध्थ्यो, आज त यो सुँगुरको थुतुनो जस्तो अनुहार लगाएर गइरहेछ रे, मने जैसा ढोलक बजाएर।
कप्टी कन्जुस, गोजीबाट पैसा निकाल्नु पर्यो भने दाँतबाट पसिना झार्दो रहेछ। त्यस्तो मान्छे त यो धरतीको बोझ हो नि। त्यस्तालाई त मै सिधाइदिन्छु, मात्र मलाई साथ चाहियो।
अब साथ त म दिन्छु नि तँलाई।
ल एने से आइला के एके बेर ओकरा पकड़ के लेले चल गेल। ई कथी रहल कथी न, हेने के चनी में बेपत्ता हो गेल, कुछो न कुछो।
होइन, हजुरले के भन्नुभएको मैले त केही बुझिनँ त।
एक्कासी मान्छे आएको थियो, धाक धम्की दियो, समातेर लगिगयो, के भयो के भयो मलाई चाहिँ थाहै भएन।
ए भोगटे, बल्ल आनन्द भयो। मलाई आउँदै पछार्दै खोलामा हाल्दै गर्थिस्, अब देख्छस् तैँले।
हो?
हजुर सुन्नुहोस् न, हाम्रो देशमा जुन फास्ट्याग बनिरहेको छ नि, त्यस्तै गरी प्रत्येक ठाउँ ठाउँमा फास्ट्याग बन्न थाल्यो भनेदेखि हाम्रो देशको विकास हुन कति बेर लाग्छ र? त्यही भएर हामी विकास गर्नुपर्छ कि हामी युथहरू अगाडि बढ्नु पर्यो, त्यसपछि देश विकास हुन बेरै लाग्दैन। हजुर ल हस् हस् नमस्कार।
म्याक्सी, अब कुरो बने पनि नबने पनि हाम्रो देश बन्ने होइन। यसो गर्नु पर्यो, ऊ त्यहाँ गइदिनु पर्यो जसरी पनि। छिटो न म्याक्सी।
होइन कहाँ किन किन जाने?
कुरो सुन्नुहोस् त। होइन, के हो यो? अब अरूको बाउ छोरा त मिलेर हिँड्थे, अब यहाँ त बाघले स्याल घिसारे जस्तो गरेर बाउले छोरालाई घिसाएर हिँडिरह त।
प्लिज चेरी, हेल्प मी, यो कुरा म्याक्स दाइलाई भनिदिनु न ल, प्लिज प्लिज चेरी।
अब हेर चेरी, अब तिमीलाई त्यो भोकटेले भेट्ने भनेको त सम्झिने हो, पानी छम्किने हो। अब त्यसलाई त पुलिस चौकी लगेर पुलिसले अचार बनाइहाल्छ। बरु तिम्रो र मेरो मायाको संसार बसाउ न।
ए मायाको संसार बसाउने, तँलाई मायाको संसार, तँलाई मायाको संसार, के को मायाको संसार, के को मायाको संसार, ल मायाको संसार, ल मायाको संसार, ल ल बस।
केटोले पनि के के काण्ड मचाउँछ। Don't worry, म जान्छु, मिलाउँछु है। ल ओके, जाऊ।
हस्।
गाई साहब, यसलाई कहाँ लान्ला?
प्रहरी चौकीमा सडाउन लान्ला।
किन चौकी?
यसले मलाई मार्छु भन्यो, त्यही भएर यसलाई पुलिस चौकीमा लगेर जेल कोचाउनु परेको छ। कुरो बुझ्नुभयो? अब आफ्नै छोराले बाउलाई मार्न खोज्ने हो त? कप्टी कन्जुस, पैसा निकाल्न पर्यो भने दाँतबाट पसिना निकाल्छ अरे भनेर एउटा मान्छेसँग कुरा गरिरहेको छ। त्यसपछि यो बुढालाई बाँकी राख्दिनँ भनेर यसले मलाई धम्की दिइराखेको छ, त्यही भएर लान लाया।
हेर्नुहोस् काई साहब, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, अर्काको कुरा सुनेर त्यसो गर्न मिल्छ? यो भोगटेर म भएर एउटा नयाँ काम गर्न लागेको छौँ कि, त्यो काममा चाहिँ कप्टी कन्जुस अनि पैसा निकाल्नु पऱ्यो भनेदेखि दाँतबाट पसिना निकाल्ने त्यस्ता प्रवृत्तिका मान्छेलाई हाम्रो काममा समावेश नगर्ने भनेर अरूलाई मैले भन्न लागेको थिएँ, त्यही कुरो भन्दै थियो होला।
अनि त्यो काले डनले भनेको कुरो चाहिँ के हो त?
I don't know काले डन। त्यसैले हेर्नुहोस् काई साहब, कहिले पनि आफूले नदेखिकन प्रत्यक्ष रूपमा नसुनिकन हावामा हिँड्ने होइन क्या काई साहब।
कहाँ हावामा हिँड्नु नि, बाटै बाटो हिँडेको छु, देखेनौ?
ल भयो, बाटो बाटो हिँड्नुहोस्, घाटै घाटै हिँड्नुहोस्, जहाँसुकै हिँड्नुहोस्, मलाई केही मतलब भएन। भोगटेसँग मेरो काम छ, आइज भोगटे।
ओ रामनाइकेजी, संसारमा सबैभन्दा बिजी यो उत्तमलाई किन बोलाउनु भएको ल भन्नुहोस् त यहाँ।
छ क्या बुढा, छ, एउटा कुरो छ।
होइन, कुरो चाहिँ के छ भन न छिटो कलम समाएर।
सिधा कुरो, प्रष्ट विचार, अरू खुद्रीहरूलाई नै आउनु दिनुहोस् न, अनि एकैपटक भनिहाल्छु नि।
ल रामनाइकेजी, अब जरुरी कुरो गर्नु छ आउनु भन्नुभयो, म त आएँ त, यी पुरै बटालियन नै लिएर आइरहेको छु।
ठिक गर्नुभयो।
अनि जरुरी कुरो चाहिँ के हो त भन्नु न त।
अँ भनिहाल्छन् नि तिमीलाई अहिले। म 1 घन्टादेखि आएर यहाँ बसिरहेको छु, अहिलेसम्म भनेको छैनन्। यहाँ थ्याच चलाएर बुढो गिद्ध बस्या जस्तो बस्या छन् कलम समाएर।
कहाँबाट कलम समाउनु, मेरो खल्टीमा छ त कलम। त्यस्तै कुरो छ, पख्नु न।
हा त रामनाइकेज्यू, म आफ्नो घरमा सबै काम छोडेर यहाँ आएछु। कुरा के हो मने जे है ढोलक बजाएर भन्नु पर्यो यहाँ।
पख्नु न भनिलाल काका, मान्छेहरू आउँदैछन् क्या, जरुरी छ के?
अरे मेरो घरमा पनि जरुरी छ। कुरा के हो त पहिला भन्नुहोस् न।
भन्नु न भन्नु, कुरो चाहिँ के हो?
हेत्तेरी, एकछिन पख्नु न, कुरा जरुरी छ।
एक्कासी रामजीले बोलाउनु भयो, म त दौडेर आएँ। कुरो के हो भन्नुहोस् न।
ए आउनु हो, कुरा जरुरी छ।
ए बाबा, भन्नु चाहिँ के खोज्या हो त्यो भन्नुहोस् न कलम समाएर।
अब आज मडिवा गर्नलाई अल्छी लाग्यो, नत्र घर घरमा छिरेर भन्थे। कुरो चाहिँ जरुरी छ के?
ए बाबा, जरुरी कुरो चाहिँ के हो भन्नु न कलम समाएर।
अनि हजुरहरू सबैलाई सन्चै छ? हो, यही हो जरुरी कुरा भनेको।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओए धेरै टुवा नपर, गऱ्यो भने हाम्रै पेसा हुन्छ। यहाँ पसिना चुहाउन सक्यो भनेदेखि के हुँदैन। देखिस् फास्ट ट्र्याक?
होइन, यो ट्र्याक सुट भनेको चाहिँ थाहा थियो, यो फास्ट ट्र्याक भनेको चाहिँ के हो फेरि?
यहाँ हान्छु अनि थाहा पाउँछ। यो फास्ट ट्र्याक भनेको चाहिँ नि यहाँबाट काठमाडौँसम्म 1 घन्टाको बाटो सरर काठमाडौँबाट यहाँसम्म 1 घन्टा सरर।
Nijgadh to Kathmandu, Kathmandu to Nijgadh, त्यो पनि 1 घन्टा।
अनि अरू अरूले बनाउनु थालेको भएदेखि बिचबिचमै रोकिएर कमिसन भ्रष्टाचार आदि इत्यादि भएर कतिौँ वर्ष लाग्थ्यो। तर नेपाली सेनाले जिम्मा लिएपछि चाहिँ ठ्याक्कै भनेको मितिमा बन्ने भयो। सल्युट छ नेपाली सेनालाई।
यो ट्याक्क फास्ट्याग बनिसकेपछि त हेर भोगटे, एक घन्टामै काठमाडौँ सर, काठमाडौँबाट यहाँ निजगढ पनि सर, सबैलाई कति राम्रो हुन्छ।
दाइ, यताको फास्ट्याग भन्दा पनि यताको फास्ट्याग हेर्नु त एकचोटि।
कता?
ऊ यता।
ल ठिक छ, त यताको काम गर्दै गर, म एकछिन त्यताको फास्ट्याग हेरेर आउँछु है त।
फास्ट्याग त यता पो चल्छ जस्तो छ अब।
यिनको स्टाइलै मलाई यही मनपर्छ, I like it. बरु त्यो भोगटे चाहिँ के गर्दैछ अहिले?
खास तिम्रो बाउले तिमीलाई घोक्राएको चाहिँ किन?
खुस्किएर दुनियाँको नाना थरी कुरा सुनेर के के गर्छन् के के गर्छन्, अलिअलि खुस्केका छन् के।
अनि तिम्रो बाउको बाउ पनि त्यस्तै हो नि त?
मेरो बाउको बाउ त झन् 75% खुस्केर थियो रे।
त्यसो भए तिमीसँग मेरो बिहे हुन्न।
किन?
अब खुस्केरको खलक परेछौ।
मेरो बाउ खुस्के नि, मेरो खलक खुस्के नि, म त खुस्किया छैन नि।
ए उठ, पढायो पढायो 16 दुना 8। मैले भनेको काम यही हो करे।
यताको फास्ट्याग बन्ने बेला भइसक्यो, मेरो भने चाहिँ जहिले पनि ब्रेक मात्र लाग्छ। होइन यो के भएको?
अरू केही होइन, तँलाई लभ एरियाले सताएको बुझिस्। लभ परेपछि यस्तै हुन्छ, कन्ट्रोल गर्न सक्यो भने राम्रो हुन्छ, कन्ट्रोल गर्न सकेन भने खतम हुन्छ। त्यही भएर सबभन्दा पहिला काम, काम दाम नाम भएपछि तेरो लाइफ ट्र्याक आफै मिल्छ, बुझिस्।
खै के हो के हो, म त केही बुझ्नै सक्दिनँ।
नाति न नाति भोगटे, समय आएपछि तेरो भइहाल्छ नि बिहे।
त्यो समय आउने बेलासम्म चेलीले बच्चा पाएर स्कुल पुऱ्याउने पो हो कि? उनको बच्चाले ओहो भोगटे अङ्कल भनेर सोद्धा मेरो के हालत होला?
त्यो बेलाको हालत त्यही बेला थाहा हुन्छ। अहिले भनेको काम फास्ट ट्र्याक, काम फास्ट ट्र्याक, जसरी हुन्छ समृद्ध बनाउने हो देश, बुझिस्।
लसमा लस नि हौ चुप लाएर बस, किन हुन्छौ ठस ठस।
आमामामामा, कति राम्रो गीत गाएको, मान्छे हेऱ्यो त्यस्तै राम्रो, नचाहि हेऱ्यो भने त झन् कति राम्रो मान्छे त। राईको नाच देखेर त ठाउँको ठाउँ भक्लक्कै ढल्छ ल।
ए अँ, तैँले आज मलाई किन यति धेरै फुर्काउँदैछस्? यसको पछाडि केही न केही चाहिँ रहस्य छ। लु भन के हो?
सबैले बेकामी भने के मलाई एउटा काम खोजिदिनु पर्यो।
ए अँ, काम तँलाई?
अँ
ए बाबा, के काम खोज्ने त? काम चाहियो होइन?
अँ, काम चाहियो, भेट्यो?
ऊ त्यो छ नि कुखुरा, हो त्यो कसको हो?
अँ अँ
ठ्याक्र्याक्कै आँगनमा आएको छ कान्छा हो कि, त्यसलाई झ्याप्प पक्रेर लिएर आइज।
अँ ए ल ल ल है त।
अँ
ल राई बुढा भाले आयो, अब म के काम गरेँ?
लुकाले गजब गरिस्। अब झ्याप्प लाएर गाउँतिर सबैजनालाई यो भाले कसको हराएको छ कि भनेर सोधेर आइज हो कि। त्यस पछाडि अर्काको भाले त्यतिकै लिनु हुँदैन नि।
हुँदैन हुँदैन।
अनि त अहिले चाहिँ मैले लिइसकेँ हो कि, सबैलाई गएर सोधेर आइज, त्यसपछि म अरू के गर्नुपर्छ।
ल ल म सोधेर आउँछु है त। ल ल
अँ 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 ल। सप्राक सप्राक त्यसको बाउको।
ओइ लफङ्गो, तँ मेरो बहिनी जिस्काउन फेरि घरमै आइस।
होइन होइन, तपाईँ घरमा भाले हराएको छ कि भनेर सोध्न आएको।
भाले पाले भए पो हराउनु तँलाई लफङ्गो।
अनि यति भन्नलाई यसो गर्नुपर्छ त?
कति मातेको के यो?
भाले कस्तो भाले, कहाँको भाले? सेतो भाले कि कालो भाले? भाले कहाँको भाले? हिमालको भाले कि पहाडको भाले कि तराईको भाले? हेर, यहाँ कुनै भाले हराएको छैन। जो भाले छ यही छ।
खोइ खोइ भाले कता छ र? खोइ यताउता कतै देख्दिनँ त म त भाले।
है, यहाँ देखिनस् के यो पोथी हो, भाले होइन?
के भएछ बाबु?
ए
अरे यो भन्छ कि यो घरमा कुनै भाले हराएछ कि भनेर सोध्छ।
ए भाले रहेछ रहेछ, पोथी मात्रै रहेछ नि।
अच्छा, के भनेछ रे? अस्तिको रामधुला बिर्सेछ?
ए छैन छैन
रे तिमीलाई त म।
मार्सा मार्सा।
होइन, के भयो, किन दौडेर आएको?
तपाईँ घरमा भाले छ? भाले?
के रे, तपाईँ घरमा भाले छ रे? म कहाँ भाले हुन्छ? किताब भने छ, कलम भने छ, कापी भने छ, पुरा लाइब्रेरी नै छ, तर भाले चाहिँ छैन, बुझिस्?
अनि भाले यसतिर कता छ त मास्टर साहब?
ए बाबा, म यो एफएम रेडियो हो र भाले यहाँ छ भनेर भन्दै हिँड्नलाई जान्ने हुन्छ। तै छ नि भाले जस्तो, यी सिउर पनि छ टाउका, तै होला भाले, जा खोज आफै।
ल ल ल ल।
त्यो भएर चाहिँ आफूलाई गर्मी भएर।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
राई बुढा, राई बुढा।
आज्यू।
मैले भाले गाउँतिर सबै ठाउँमा बुझ्न गएँ होइन, अघि हामीले समाते भाले थिएन, त्यो त रामसाहुको रहेछ नि त।
के भन्छ यो?
अनि अब त्यो लगिदिन पर्यो नि त।
लान्छस् भाले, तेरो बुद्धि यस्तै छ र त जिन्दगीभरि बेरोजगारी हुन्छस् नि। ओ भाले त हेर त त्यहाँ कडाइमा।
लौ न नि, फसाइहाल्यो नि बुढाले। अब रामसाहुले थाहा पायो भने मार्छ मलाई।
चुप लाग। मान्छेलाई कसरी फकाउनु पर्छ यो राई बुढालाई थाहा छैन। एकछिन चुप्प लागेर बस है।
ल ल।
यो कालसाँडेको नम्बर कति पो छ को?
सिधा कुरो प्रष्ट विचार होइन है सिधु, तिमी के बिन छुस्केको? जाब एउटा कुखुराको भाले हराउँदामै यत्रो रिसाउनु पर्छ? तिम्रो लाइफको भाले त म यहाँ छँदैछु नि। हेलो राई बुढा।
रामबाबु, अब पहाडबाट तल मधेस झरेको पनि निकै भयो। यो दाजुभाइको जिन्दगीमा भेट हुन छोड त हौ गाँठे। लु आज चाहिँ मेरो घरमा झ्याप्प लागेर तपाईँ र तपाईँको श्रीमती सीताजीलाई झ्याप्प मिठो मेजमान खुवाउने पो कार्यक्रम राखेँ त मैले, के गरौँ लु भनौँ त।
ल ल ल राई बुढा आउँछौँ ल।
लु आइहाल्नुहोस् त गाँठे, लु मेरो छाती फुल्लिने भयो। लु आइहाल्नुहोस् है, आइहाल्नुहोस्।
ए बुढी, आजको छाक त बाहिरै टर्लाएको छ नि। राई बुढाले दुवैजनालाई मेजमानी खान बोलाएको छ, बुझ्यौ?
ए हो र?
मिस नमस्कार।
नमस्कार।
यस्तो मिस जस्तो मान्छे भएर केटकेटीहरूलाई राम्रो राम्रो कुरा सिकाउने मान्छे आफू चाहिँ मोबाइलमा झुमिनु भएन नि।
त छ नि म्याक्स, यो मोबाइलमा गेम खेल्ने रमाइलोको लागि मात्र चाहिने कुरा होइन नि त, यसमा त धेरै ज्ञान गुणको कुराहरू पनि सिक्न पाइन्छ। त तिमी किन आइहालेछौ भनिहाल त, स्कुल पनि आउन छोड्यौ।
स्कुल त म यसो रमाइलो गर्न कहिलेकाहीँ आउने हो। बाई the way miss, म रिसर्च गर्ने मान्छे, एकदम रिसर्च गर्ने, सबैलाई कति कुरा बुझाउन सकेको मान्छे, तर एउटा कुरा बुझाउन सकेन मिस मैले।
त के कुरा बुझाउन सकेनौ भनिहाल, म सहयोग गर्न सक्छु कि?
आरआइसी राइस भन्छ, राइस कसरी भयो?
आरआइसी राइसै हुन्छ, किनकि दुनियाँले मानेको छ, दुनियाँले यही चिज पढेको छ, त आरआइसी राइसै हुन्छ।
नो मिस, आरआइसी ऋषि हुन्छ, राइस कसरी भयो?
हे भगवान।
मिस, म भगवान होइन, I am Max.
कम त मिठो छैन त हौ कान्छा। लु कालसाँडे, धेरै वर्ष भए त भेट नभएको, गाँठे मासुले गर्दा भेट भयो।
जे होस्, भाले हराएर बहुत तनाव भइरहेको थियो, मिठो मासु खुवायो, धन्यवाद है।
बुढा, मलाई त कस्तो भाले नै झलझली आँखामा आइरहेछ। कुन चाहिँले चोरेर मरेको होला, त्यसको त हात ठनक्कै भाँचियोस्।
भाँचोस् भाँचोस्, एउटा होइन दुइटै भाँचोस्। सिधा कुरो प्रष्ट विचार होइन है राई बुढा, मेरो भाले चाहिँ कसले चोरेछ कति तिमीले देख्यौ?
हेर कालसाँडे, भाले चाहिँ होइन, ए यो भुत्ला चाहिँ पत्ता लागिरहेछ, यो हो त।
सिधा कुरो प्रष्ट विचार, यो भालेको भुत्ला त हाम्रै भालेको जस्तो छ त बुढी।
जस्तो होइन बुढा, यो त हाम्रै भालेको भुत्ला हो।
ए खुद्रे राई बुढा, तिमीले भाले चोरेको लैजाऊ तिमीलाई जाग्नलाई पुलिसको खोरमा।
जाक्यौ पुलिस थानामा, अर्डर दिने चाहिँ यो राई बुढा, चोर्ने चाहिँ यही अनुहार हो। लु अब मिलेर घिच्ने सबैजना हामी चारजना। के चारैजना गएर जाक्यौँ त पुलिस थानामा?
विकृतिको चिरफार गर्ने अब पो